सृष्टिको सिद्धान्तबारेको यो प्रस्तुतिमा स्वागत छ। आज हामी यस ग्रन्थका केही एकदमै आधारभूत अवधारणाहरूलाई सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
यो ग्रन्थको सुरुवात नै एउटा निकै ठूलो र भनौँ न एकदमै आधारभूत प्रश्नबाट हुन्छ। जो सृष्टिकर्ता देखिँदैनन्, उहाँको स्वभावबारे आखिर कसरी थाहा पाउन सकिन्छ?
अब यसको उत्तरका लागि ग्रन्थले बाइबलको एउटा भनाइलाई आधार मान्छ। यसमा के भनिएको छ भने सृष्टि गरिएका कुराहरूले नै सृष्टिकर्ताको अदृश्य गुणहरूलाई देखाउँछन्। मतलब यो संसार एउटा ऐना जस्तै हो।
ल, अब पहिलो चरणमा जाउँ। ग्रन्थले के भन्छ भने अस्तित्वमा भएका हरेक कुरामा एउटा साझा ढाँचा, एउटा प्याटर्न छ।
त्यो ढाँचा के हो भने हरेक कुरा जोडीहरू बीचको एउटा पारस्परिक सम्बन्धबाट मात्रै अस्तित्वमा आउँछ। यो जोडी वा द्वैतताको विचार नै भनौँ न वास्तविकताको सबैभन्दा आधारभूत कुरा हो।
अनि यो ढाँचा कति रोचक छ भने यो सबैभन्दा सानो अणु परमाणुदेखि लिएर बोट बिरुवा, जनावर र मानिससम्म, मतलब हरेक तहमा देखिन्छ।
कुरा यतिमा मात्रै सकिँदैन। यो ढाँचा भौतिक संसारमा मात्र होइन, हाम्रा सोचाइ र अवधारणाहरूमा पनि छ। जस्तै हामीभित्र र बाहिर, माथि र तल, दायाँ र बायाँ जस्ता विपरीत जोडीहरू बिना संसारलाई बुझ्नै सक्दैनौँ।
ल, अब जब हामीले यो जोडीको ढाँचा संसारभरि छ भनेर बुझ्यौँ, ग्रन्थले यसलाई दुई फरक प्रकारमा बाँड्छ। हेरौँ है त ती के के हुन्।
पहिलो प्रकार हो सकारात्मकता र नकारात्मकता। यो त हामीले भर्खरै हेरिहाल्यौँ होइन त, जस्तै अणुहरूमा वा जनावरहरूमा पाइने जोडी। अब दोस्रो प्रकारको द्वैतता, जुन अझै आधारभूत मानिन्छ, त्यो हो आन्तरिक चरित्र र बाह्य रूप बीचको सम्बन्ध।
यसलाई बुझ्नलाई सबैभन्दा सजिलो उदाहरण मानिसकै हो। हाम्रो मन जुन देखिँदैन त्यो भयो आन्तरिक चरित्र, अनि हाम्रो शरीर जुन देखिन्छ त्यो भयो त्यसै मनको बाह्य रूप। एउटा कारण हो भने अर्को परिणाम।
ल, अहिलेसम्म हामीले संसारको कुरा गर्यौं, तर अब मुख्य प्रश्न के हो भने यी सबै कुराले सृष्टिकर्ता अर्थात् परमेश्वरको बारेमा के बताउँछ त?
यहाँ ग्रन्थले एउटा राम्रो उदाहरण दिन्छ। जसरी कुनै कलाकारले बनाएको चित्रले त्यो कलाकारको स्वभावबारे केही न केही बताउँछ, ठीक त्यसरी नै यो ब्रह्माण्डले पनि आफ्नो सृष्टिकर्ताको बारेमा बताउँछ।
यो तर्कलाई यसरी बुझ्न सकिन्छ। पहिलो, सृष्टिमा भएका सबै कुरामा द्वैत विशेषताहरू छन्। दोस्रो, हरेक सृष्टिले आफ्नो सृष्टिकर्तालाई नै प्रतिबिम्बित गर्छ। त्यसो भए निष्कर्ष के निस्क्यो त? सृष्टिकर्ता अर्थात् प्रथम कारणमा पनि यी सबै द्वैत विशेषताहरू हुनैपर्छ।
अब यही तर्कको आधारमा ग्रन्थले परमेश्वरको स्वभावबारे एउटा परिभाषा दिन्छ। आउनुहोस् त्यो के हो हेरौँ।
यसअनुसार परमेश्वर नै त्यो पहिलो कारण, त्यो उद्गम बिन्दु हुनुहुन्छ जसमा ब्रह्माण्डमा देखिएका सबै द्वैधताहरूको मूल रूप रहेको हुन्छ।
यसलाई अझै स्पष्टसँग बुझ्न यो तालिका हेरौँ। यसले के देखाउँछ भने जुन आन्तरिक चरित्र र बाह्य रूपको कुरा हामीले गर्यौं, परमेश्वरमा त्यो सारभूत चरित्र र सारभूत रूपको रूपमा हुन्छ। त्यसैगरी सकारात्मकता र नकारात्मकता चाहिँ परमेश्वरमा पुरुषत्व र स्त्रीत्वको मौलिक गुणको रूपमा रहेको हुन्छ।
अनि किन परमेश्वरलाई पिता भनेर सम्बोधन गरिन्छ त? ग्रन्थका अनुसार ब्रह्माण्डसँगको सम्बन्धमा परमेश्वरले पुरुष र आन्तरिक चरित्रको भूमिका निभाउनुहुन्छ, अनि यो भौतिक संसार चाहिँ उहाँको बाह्य स्त्री कर्म जस्तो भयो। यही कारणले उहाँलाई पिता भनेर पुकारिन्छ।
अब अन्त्यमा यो कुरालाई अझै राम्ररी बुझ्नको लागि यसलाई पूर्वीय दर्शनको एउटा प्रसिद्ध अवधारणासँग तुलना गरेर हेरौँ।
पूर्वीय दर्शनको आई चिङमा पनि यिन र याङ अर्थात् द्वैतताको कुरा छ, जसले ब्रह्माण्डको व्याख्या गर्छ। यो सिद्धान्तमा पनि त्यस्तै कुरा छ, तर फरक के छ भने ईश्वरीय सिद्धान्तले सकारात्मक नकारात्मकको साथै आन्तरिक चरित्र र बाह्य रूपको अर्को तह थपिदिन्छ। यसले गर्दा यो सिद्धान्तले केवल ब्रह्माण्डको व्याख्या मात्र गर्दैन, व्यक्तित्व भएको परमेश्वरको स्वभावलाई पनि प्रकट गर्छ।
र अन्त्यमा यो विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नमा छोडिदिन्छ। यदि यो पुरै ब्रह्माण्ड एउटा प्रतिध्वनि मात्र हो भने यसले त्यो मूल आवाजको बारेमा के बताउँछ होला? सायद हामीले यो संसारलाई जति गहिरिएर हेर्यौं त्यति नै हामीले यसको स्रोत र उत्पत्तिको बारेमा पनि बुझ्दै जान्छौँ होला।